हेलो गाइस, मैले आज तपाईहरुलाई के सिकाउन गइरहेको छु भने हामीले च्याट जीपीटी ओपन एआई को थ्रु कसरी विभिन्न रिक्वायरमेन्ट अनुसारको इमेजहरू जेनेरेट गर्ने र कस्तो कस्तो प्रम्प्टहरूको थ्रु हामीले कसरी जेनेरेट गर्न सक्छौँ र कसरी हामीले कन्टेन्टहरू जेनेरेट गर्ने, जस्तै कुनै पनि हामीले चाहिएको कन्टेन्टहरू जेनेरेट गर्न सकिन्छ, जुनसुकै एन्सर पनि दिन सक्छ र यसमा कुनै पनि इमेजहरूलाई अपलोड गरेर त्यसको कन्टेन्टलाई कसरी कपी गर्ने देखि लिएर ब्रेन स्टर्मिङका कुराहरू भयो र यसमा पिडिएफ फाइलहरूलाई तपाईहरुले अपलोड गरेर त्यसको नोटहरूलाई समराइज पनि गर्न सक्नुहुन्छ। त्यस कसरी गर्ने भन्ने कुरा थुप्रै एआईले गर्न सक्ने कामहरूको बारेमा हामीले आज जानकारी लिनेछौँ। त्यसको लागि यदि तपाईहरुले डाउनलोड गर्नुभएको छैन भने च्याट जीपीटी प्ले स्टोरमा जानुहोला र यो सर्च आइकनमा गएर तपाईहरुले के गर्नुहोला, च्याट जीपीटी भनेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईहरुलाई च्याट जीपीटी इन्स्टल भन्ने अप्सन सो हुन्छ र यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुलाई सुरुमा यस्तो इन्टरफेस सो हुँदैन, तपाईहरुलाई सुरुमा साइन इनको साइन अपको इन्टरफेस सो हुन्छ। त्यसमा तपाईहरुले आफ्नो इमेल आइडी र युजर नेमलाई राखेर तपाईहरुले यसलाई के गर्न सक्नुहुन्छ त साइन इन गर्न सक्नुहुन्छ। जब साइन इन गरिन्छ त्यसपछि तपाईहरुले इमेज जेनेरेट गर्नु छ भने इमेज जेनेरेट गर्ने, कन्टेन्टहरू जेनेरेट गर्नु छ भने कन्टेन्टहरू जेनेरेट गर्ने र तपाईहरुले पिडिएफ र थुप्रै खालको नोट्सहरूलाई अपलोड गरेर त्यसको समराइज पनि गर्न सक्नुहुन्छ। अब त्यो कसरी गर्ने र यसले के के काम गर्दो रहेछ भन्ने कुरा थाहा पाउनको लागि तपाईहरु यहाँ जानुहोला र यहाँ गइसकेपछि तपाईहरुले थिङ्क लङ्गर भनेको लामो समयसम्म सोचेर दिने कुराहरू भयो। यसमा क्यामेराको थ्रु फोटो खिचेर फोटोहरूलाई अपलोड गर्न सक्नुहुन्छ, फोटोजहरू डाइरेक्टली अपलोड गर्न सक्नुहुन्छ, फाइलहरू अपलोड गर्न सक्नुहुन्छ। Think longer, deep research, create image भन्ने छ, वेब सर्च भन्ने छ, यसको थ्रु यिनी कामहरू गर्न सकिन्छ। जस्तै सुरुमा मैले यसले इमेज जेनेरेट गर्नलाई 1 to 3 minute जति, 1 to 2 minute जति लगाउँछ। मैले त्यसैले यसलाई पहिले नै तपाईँहरूलाई इमेज जेनेरेट गरेर देखाएको छु। जस्तै मैले जेनेरेट वान स्कुल इमेज भनेर भने, त्यसपछि मलाई यो जेनेरेट गरेर देखायो र यस्तो राम्रो स्कुलको इमेज जेनेरेट गरेर देखाएको छ। यसले तपाईँले हुबहु आफूलाई अझै मन पर्दैन भने नेक्स्ट इमेज जेनेरेट गरेर पनि भन्न सक्नुहुन्छ, जेनेरेट गरेर दिनेछ। तपाईँहरू यसलाई हेर्नु पर्यो कहाँ सेभ हुन्छ भने लाइब्रेरीमा गएर हेर्न सक्नुहुन्छ। यसमा लाइब्रेरीमा के हुन्छ, तपाईँहरूले अहिलेसम्म जेनेरेट गरेका थुप्रै इमेजहरू के हुन्छ यसैमा सेभ भएर बसेको हुन्छ र यसबाट तपाईँहरूले इमेजहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै आफूले अहिलेसम्म गरेका इमेजहरू, यिनी मेरो इमेजहरू रहेको छ, लाइब्रेरीमा गएर हेर्न सक्नुहुन्छ। र अब मैले कन्टेन्टहरू जेनेरेट गर्नु पर्यो भने तपाईँ जस्तै मैले what is computer भनेर दिएँ, यसमा तपाईँहरूले भोइस पनि टाइप गर्न सक्नुहुन्छ। मैले what is computer भनेर दिएँ, अब यसले मलाई एन्सर दिन्छ, computer is an electronic versatile machine भनेर। यसले हामीलाई के दिएको छ त, एन्सरहरू दिएको छ, अझै डिपमा दिएको छ, एन्सर यसरी पाउन सक्नुहुन्छ। अझै तपाईँहरूले कम्प्युटरको इमेज चाहियो भने इमेज सहित पनि जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै यसमा अब तपाईँहरूले कुनै फोटो अपलोड गर्नु पर्यो भने यहाँ गएर तपाईँहरूले जस्तै फोटो चाहियो, यो फोटो मैले अपलोड गरिदिएँ, एक्सप्लेन this भन्यो भने एक्सप्लेन गरेर देखाइन्छ, एक्सप्लेन this भन्यो भने यो इमेजलाई नै एक्सप्लेन गरेर देखाइन्छ तपाईँहरूलाई। यसरी के देखाएको छ हामीलाई, एक्सप्लेन नै गरेर देखाएको छ यसरी ठ्याक्कै। यसरी पनि गर्न सक्नुहुन्छ। अहिले तपाईँहरूले फाइल नै अपलोड गर्नुहुन्छ, पिडिएफ फाइलहरू केही अपलोड, ठुलै फाइल अपलोड गर्नु छ भने तपाईँहरूले अपलोड पनि गर्नु। डकुमेन्टमा गएँ, डकुमेन्टमा गएपछि तपाईँ जस्ट ट्रान्ज्याक्सन रिपोर्ट भन्ने छ, यसलाई तपाईँले अपलोड गर्नु पऱ्यो भनेपछि यहाँ अपलोड गर्न पनि सक्नुहुन्छ। यसको समराइज पनि गर्न सक्नुहुन्छ, समराइज अब यसरी समराइज पनि गर्न सक्नुहुन्छ। जस्तै के के थियो यसमा मेरो समराइज गरेर देखाइदियो, ट्रान्ज्याक्सन टाइप क्यास ट्रान्सफर रहेको छ, यसरी मेरो ब्याङ्कको अगाडिको के के रहेको थियो यसरी हामीलाई के देखाएको छ। यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले। अर्को कुरा रहेको छ हाम्रो, यसमा ओपन गर्नु होला, यस समराइज पनि गर्यो। त्यसपछि तपाईँहरू यसमा गएर फाइलहरू पनि गर्न सक्नुभयो, अब इमेज जेनेरेट गर्न पनि सक्नुहुन्छ र तपाईँहरूले के चाहियो डिप सर्च गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै what is computer नै गरिदिउँ ल, गरिदिएँ र इन्टर गरिदिएँ। अब यसले के गर्छ, डिप सर्च गर्छ कि यस कम्प्युटरको बारेमा एकदम डिपली दिने भयो एन्सर। जस्तै डेफिनेसन भयो, types of computer, history and evolution of computer, सब कुरामा के गर्यो डिप सर्च गर्यो नि त यसले, हो यसरी गर्न सक्छ। र अर्को कुरा पनि गर्न सक्नुहुन्छ, जस्तै वेब सर्च भन्ने पनि सकिन्छ। जस्तै rajesholi.com.np भनेको वेबसाइटहरूलाई सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै म rajesholi.com.np भनेर सर्च गरेको छु, अब यसले मेरो डिटेल दिन्छ। जस्तै यसरी के हुन्छ, हाम्रो प्रब्लम आएको छ कि के छ भन्ने कुरा यसरी देखाउन सक्छ।
जस्तै हाम्रो यसरी देखाएको छ rajesholi.com.np www। जस्तै हामीले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै यसबाट रोजगार के के छन् तपाईँलाई चाहिएको सिधै वेबसाइटहरू यस्तै दिन्छ। यसरी तपाईँहरूलाई वेबसाइटको लिङ्कहरू दिन्छ र लिङ्कहरूमा गइसकेपछि तपाईँहरूले यसरी आफ्नो चाहिएको के के साइटहरूलाई हेर्न सक्नुहुन्छ। जस्तै साइटहरूमा रोजगारी लिङ्क दिएको छ। जस्तै अरू के चाहिएको हो तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै यसरी देखाएको छ, हाम्रो पुरै लिङ्कहरू नै जेनेरेट गरेर देखाइदिएको छ। हामीले चाहिएको जस्तै राजेश हमालको कुराहरू भयो, यसरी देखाएको छ। यसरी हामीले के गर्न सक्छौँ त, हामीले लिङ्कहरू पनि जेनेरेट गरेर देखाइदिन्छ थुप्रै रिलेटेड लिङ्कहरू। जस्तै एउटा लिङ्क छ, त्यसमा थुप्रै रिलेटेड लिङ्क चाहियो भने यसरी गर्न सक्छ। यसबाट सेयर, लाइक, कमेन्ट सब गर्न मिल्छ, कपी पनि गर्न मिल्यो। जस्तै कोडहरू चाहियो भने कोडहरू जेनेरेट गर्न सकिन्छ। यसरी थुप्रै कामहरू हामीले एआईबाट गर्न सक्छौँ र यसमा भोइस टाइप पनि हुन्छ। जस्तै what is your name भनेर मैले सर्च गरेँ भने सेयर टेक्स्ट, यहाँबाट तपाईँले भोइस टाइप पनि गर्न सक्नुहुन्छ। मैले अहिले भिडियो रेकर्डिङ गरिरहेको कारणले यो भइरहेको छैन। यससँग कुराकानी गर्न सक्नुहुन्छ। What is your name भनेर गर्नु होला। जुनसुकै जे चाहियो त्यो गर्नु पनि एन्सरले रिप्लाई दिनेछ। र यो कुराहरू कम्युनिकेट गर्नलाई हो। What is, जस्तै मैले कम्युनिकेट गर्न पऱ्यो यससँग इङ्ग्लिसबाट जुनसुकै ल्याङ्ग्वेजमा कुरा गर्नु पऱ्यो भने तपाईँहरूले थुप्रै जुनसुकै ल्याङ्ग्वेजबाट पनि त्यससँग कम्युनिकेट गर्न सक्नुहुन्छ। यसरी नेपालीमा पनि गर्न सक्छ, जुनसुकै ल्याङ्ग्वेजमा पनि गर्न सक्छ। यसरी तपाईँहरूले ओपन एआईको थ्रु डिफ्रेन्ट डिफ्रेन्ट बेनिफिटहरूलाई उठाउन सक्नुहुन्छ। यदि भिडियो मन परेको भए लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। Okay, thank you.